वृन्दहरूलाई श्री श्री राधा मदन गोपालजीको तर्फबाट इस्कन पोखरामा स्वागत गर्न चाहन्छौँ। ओम नमो भगवते वासुदेवाय।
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 हरे कृष्ण। हामी अहिले श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 श्लोक सङ्ख्या 37 पढ्नेछौँ। र अहिलेको अध्यायको नाम रहेछ कर्दम मुनिको वैराग्य। यो प्रसङ्ग चलिरहेछ। एष आत्मपथो अव्यक्तो नष्टः कालेन भूयसा तं प्रवर्तयितुं देहं इमं विद्धि मया वृतम्। हजुर।
एष
हजुर। शब्दार्थ तात्पर्य अनुवाद दिनुभएको छ एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपादजी की एषः यो आत्मपथ आत्मसाक्षात्कारको मार्ग अव्यक्तः बुझ्नलाई कठिन नष्टः हराएको कालले नभूयसा कालक्रममा तम यो प्रवर्तयितुम पुनः स्थापित गर्नका लागि देहम देह इमं यो विद्धि जान्नुहोस् मया मद्वारा भृतम धारण गरेको छु। अनुवाद बुझ्नका लागि अत्यन्त कठिन यो आत्मसाक्षात्कारको मार्ग कालक्रममा यति बेला लुप्त भएको छ। तिमीले के जान भने मैले पुनः मानव समाजमा यही दर्शनको स्थापना तथा व्याख्याका लागि कपिलको शरीर धारण गरेको छु। तात्पर्य यस प्रकार रहेको छ। जसरी भौतिकवादी दार्शनिकहरूले अन्य दार्शनिकहरूको मतभन्दा माथि उठ्नका लागि नयाँ किसिमको कपोल कल्पित दर्शन स्थापित गर्दछन्, साङ्ख्य दर्शन पनि त्यस्तै नयाँ दर्शन पद्धति हो भन्ने कुरा सत्य होइन। भौतिक धरातलमा सबैजना विशेष गरी मानसिक विश्लेषकहरू अरूभन्दा अधिक विख्यात हुन चाहन्छन्। मन नै चिन्तकहरूको कार्यक्षेत्र हो। मनलाई विचलित गराउने अनेकौं उपायहरू छन्। अन्ततः मन विचलित हुन्छ र यस प्रकार मानिसले अनेकौं मतहरू सार्न सक्दछ। साङ्ख्य दर्शन त्यस्तो दर्शन होइन, यो मानसिक चिन्तन होइन, यो सत्य हो, तर कपिलको समयमा यो लुप्त भएको थियो। कालक्रममा कुनै विशेष किसिमको ज्ञान लुप्त हुनु र प्रच्छन्न रहन सक्दछ। यही नै भौतिक जगतको स्वभाव हो। भगवद् गीतामा भगवान कृष्णले यस्तै भनाइ व्यक्त गर्नुभएको छ, सकालेन महता योगो नष्ट। अनि यो गुरु शिष्य परम्पराबाट चल्दै आएको थियो, तर कालक्रममा यो लुप्त हुन पुग्यो। काल कतिसम्म प्रबल छ भने यस भौतिक जगतमा रहेका सम्पूर्ण कुराहरू यसैका साथ नष्ट एवं लुप्त हुन्छन्। भगवद् गीताको योग पद्धति अर्जुन कृष्णको भेट हुनु अगाडि नै लुप्त भइसकेको थियो। त्यसकारण भगवान कृष्णले अर्जुनलाई पुनः त्यही प्राचीन योग पद्धति सुनाउनु भयो, जसले वास्तवमै भगवद् गीता बुझ्न सक्दथे। त्यसैगरी भगवान कपिल देवद्वारा प्रतिपादित सांख्य दर्शन पद्धति पनि उहाँद्वारा स्थापित भएको थिएन। त्यो पहिलेदेखि नै विद्यमान थियो, तर कालक्रममा यो रहस्यमय ढङ्गले लुप्त भयो र त्यसकारण त्यसलाई पुनर्स्थापित गर्नका लागि उहाँको आविर्भाव भएको थियो। त्यही नै भगवानको अवतारको उद्देश्य हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। धर्म भनेको जीवको वास्तविक वृत्ति हो। जब जीवात्माहरूको वास्तविक वृत्तिमा अडचन आउन थाल्दछ, भगवान आउनुहुन्छ र जीवनको वास्तविक वृत्ति स्थापना गर्नुहुन्छ। भक्तिमय सेवाको परम्परामा आबद्ध नभएका जुनसुकै तथाकथित धार्मिक पद्धतिहरू पनि अधर्म कहलाइन्छ। जब मानिसले भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धलाई भुलेर भक्तिमय सेवा बाहेक अन्य कार्यमा लाग्दछ, तिनीहरूको कार्य अधर्म भनिन्छ भन्ने कुरा बताइएको छ र स्वयं भगवानले यो सर्वोत्तम पद्धतिको वर्णन गर्नुभएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे कृष्ण। आजको प्रसङ्ग खासमा फिलोसोफिकल छ, एकदमै सिद्धान्तको कुरा रहेछ यहाँ। यहाँ कपिल मुनिले आउनुको मेन उद्देश्य के थियो त? सांख्य दर्शनको पुनर्स्थापित गर्नको लागि। र हामीलाई लाग्न सक्छ यो सांख्य दर्शन हामीले पढ्नु पनि परिरहेको र हामी अस्तिदेखि सुनिरहेको छौँ, यो सांख्य दर्शन चाहिँ कपिल देवले दिनुभएको हो। तर भगवान कपिल देवले चाहिँ त्योभन्दा पहिला नै थियो, तर त्यसलाई पुनर्स्थापना गर्नको लागि चाहिँ यो टाइममा के भएको थियो, लुप्त भएको थियो। त्यसलाई फेरि प्रकाश दिनको लागि के गर्नुभएको थियो त, आउनुभएको थियो भगवान कपिल मुनि, हैन। र यो जसरी श्रीमद् भागवत गीतामा पनि अर्जुन भगवान श्रीकृष्ण छँदा त्यो समयमा पनि यो श्रीमद् भागवत गीताको यो जुन दिव्य ज्ञान छ त्यो कालक्रममा हराइसकेको थियो। किनभने यहाँ बताउनु भएको छ प्रभुपादले तात्पर्यमा कि काल यति प्रबल छ, हैन, काल यति शक्तिशाली छ कि हरेक कुराले नष्ट पारिदिन्छ भनेर बताउनु भएको छ प्रभुपादले तात्पर्यमा, हैन। त्यसै गरी यहाँ खासमा शिष्य गुरु शिष्य परम्पराको माध्यमबाट यो श्रीमद् भागवत गीताको ज्ञान चलि आइरहेको थियो, हैन। तैपनि कालक्रममा यो के भएको थियो त, लुप्त भएको थियो। प्रभुपादले बारम्बार धेरै ठाउँमा उदाहरण दिने गर्नुहुन्छ कि जसरी दिनमा उज्यालो हुन्छ सूर्यको प्रकाश परेपछि, कहिलेकाहीँ बादलहरू लागेर के हुन्छ त, सूर्यको प्रकाशलाई त्यो देखिँदैन सूर्य, हैन। तर सूर्य हुँदैन भने हुँदैन नि त, त्यो हुन्छ, त्यो प्रकाश दिइरहेकै हुन्छ है, तर लुकेको हुन्छ। हो त्यसरी नै यहाँ यो ज्ञान चाहिँ समयको अन्तरालमा के भएको थियो त, लुप्त भएको थियो, हराएको देखिएको थियो। तर भगवान्ले फेरि पुनर्स्थापित गर्नको लागि अर्जुनलाई श्रीमद् भागवत गीताको ज्ञान जसरी दिनुभयो नि, हो त्यसरी नै यो यहाँ चाहिँ कपिल मुनिले पनि यो ज्ञान सांख्य दर्शनको यो फिलोसफी सिद्धान्त पहिलेदेखि थियो, तर फेरि चाहिँ कपिल मुनिले के गर्नुभएको छ, त्यसलाई स्थापना गर्नुभयो र यो मार्गदर्शन गराउनु भयो सिद्धान्तलाई, हैन। यहाँ अस्तिदेखि पनि चर्चा भइरहेको थियो कि कपिल मुनि चाहिँ एउटा नास्तिक कपिल मुनि पनि हुनुहुन्छ र यो भगवान् कपिल देव पनि जो भगवान्को स्वयं अंश विस्तार हुनुहुन्छ, उहाँ पनि के हुनुहुन्छ त, सांख्य दर्शनको के दिनुभएको छ त, सिद्धान्त दिनुभएको छ। तर यहाँ जुन यो सांख्य दर्शनको कपिल मुनिले दिनुभएको जो सांख्य दर्शन छ, त्यसले यहाँ तात्पर्यमा अन्तिममा प्रभुपादजीले के बताउनु भएको छ कि यो सिद्धान्तले जुन यो भौतिक संसारमा जुन जीवहरू छ, बद्ध जीवहरू छ, जुन दुःखमा परेको छ हैन, जन्म मृत्यु जरा व्याधि, त्यसबाट के गरिदिनुहुन्छ अरे, त्यसलाई काटेर, एट्याचमेन्टलाई काटेर के गर्नुहुन्छ त, बाहिर निकाल्नुहुन्छ। भनेर यहाँ कपिल मुनि यहाँ तात्पर्य प्रभुपादले अन्तिम अन्तिमतिर बताउनु भएको छ हैन। यहाँ माता देवहूतिलाई कपिल मुनिले अब यहाँ आउने 25औं अध्यायमा हैन, सो वास्तविक यो हाम्रो सांख्य फिलोसफीको उद्देश्य के रहेछ भनेर एकदमै विशेष रूपमा बताउनु भएको छ हैन। भक्तिमय सेवा भनेर भन्नुभएको छ 25औं अध्यायमा आउने अब अध्यायमा कसरी हामीले भगवानको सेवा गर्नुपर्छ भनेर हैन सांख्य फिलोसफीको। किनभने अन्तिममा यो सांख्य दर्शनमा चाहिँ हामीले 24 तत्त्व 25 तत्त्वहरूको कुरा आउँछ हैन। 5वटा स्थूल तत्त्व, सूक्ष्म तत्त्व 3वटा हैन, मन बुद्धि अहङ्कार हैन, पृथ्वी जल अग्नि वायु आकाश, र 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। र हामी यो भौतिक संसारमा जब आइसकेपछि हाम्रो चेतना के भएको हुन्छ त, हामी भौतिक संसारमा भएको कारणले गर्दा यी तत्त्वहरूको कारणले गर्दाखेरि दूषित भएको हुन्छ हैन। अनि त्यो 24 नम्बर दूषित चेतना पनि छ हैन। यो तत्त्वहरूको बिस्तारै बिस्तारै माथि उठ्दा उठ्दै उठ्दा उठ्दै कहाँ गएर टुङ्गिने हो भने जरा हैन, भक्तिमा टुङ्गिने, भक्तिमा अन्तिममा गएर चाहिँ भक्तिमा मिसिने हुन्छ हैन। अब यहाँ बुझाइ खासमा वैराग्यहरूको कुरा गर्नुहुन्छ, तर माथि बिस्तारै बिस्तारै जाँदाखेरि अन्तिममा भनेको के हो त, भक्तिमै, भक्तिको रूपमा त्यहाँ जानुपर्ने हुन्छ हैन। सो यहाँ यो सांख्य दर्शनको बारेमा मुख्य रूपमा चाहिँ हैन मेजर सेक्सन हेर्दाखेरि हामीले यही स्कन्धमा तीन स्कन्धको 5औं अध्याय र 6औं अध्यायमा पनि हैन सांख्य दर्शनको बारेमा मैत्रेय मुनि र यहाँ विदुरजीको प्रसङ्गमा आउँछ हैन। अनि त्यसपछि यो स्कन्धमा तेस्रो स्कन्ध हाम्रो यो 24औं अध्यायमा पनि हैन सांख्य दर्शनको कुराहरू हामीले अहिले सुन्न पाइरहेछौँ, पढ्न पाइरहेछौँ। र यहाँ त्योभन्दा पछाडि अगाडि जानुभयो भने श्रीमद् भागवतम स्कन्ध 11 को 24 अध्यायमा पनि भगवान श्रीकृष्णले स्वयं यो सांख्य दर्शनको बारेमा उद्धवजीले बताउनु भएको छ हैन। त्यहाँ के श्लोक एउटा भन्नुभयो, त्यहाँ बताउनु भएको छ उद्धवजीले भगवानले कि न साधयति माम योगो न सांख्य धर्म उद्धव न स्वाध्याय तपस त्यागो यथा भक्ति मम उपार्जित। सो यहाँ भगवानले के बताउनु भएको छ कि हैन सजिलै मेरो भक्तहरूले के गर्नुहुन्छ त, एकदमै इजिली चाहिँ के गर्नुहुन्छ, भक्ति गरेर मलाई आफ्नो के गर्नुहुन्छ, वशमा गर्न सक्नुहुन्छ। त मानिसले गर्छ यहाँ बताउनु भएको छ कि हैन योग गरेर हैन सांख्य सिद्धान्तको पालन गरेर हैन धर्महरूको पालन गरेर वेद शास्त्रहरूको अध्ययन गरेर तपस्या गरेर वैराग्य त्यागहरू गरेर मलाई प्राप्त गर्न सक्दैन, मलाई वशीभूत गर्न सक्दैन भनेर बताउनु भएको छ। तर भक्तहरूले एकदमै सजिलै के गर्नुहुन्छ त, भगवान्ले भक्ति गरेर, भगवान्को शुद्ध भक्ति गरेर भगवान्लाई आफ्नो वशमा गर्नुहुन्छ हैन। त्यो कार्य चाहिँ कसले गर्न सक्नुहुन्छ त, भगवान्को शुद्ध भक्तहरूले मात्र गर्नुहुन्छ। भक्ति गरेर भगवान्लाई आफ्नो वशमा गर्न सकिन्छ हैन। तर विभिन्न किसिमको यी कार्य गरेर हैन, जुन यहाँ भगवान् श्रीकृष्ण स्वयं उद्धवजीले बताउनु भएको छ कि हैन तपस्या गरेर सांख्य दर्शनको पालन गरेर पुण्य कार्यहरू गरेर वैदिक अध्ययन गरेर तपस्या गरेर विभिन्न कुराको हैन वैराग्य भनेर यहाँ फाल्गु वैराग्य युक्त वैराग्यहरूको कुरा पनि आउँछ। त्यो गरेर मात्रै मलाई प्रसन्न पार्न सक्दैन। मलाई प्रसन्न पार्नको लागि के गर्नुहुन्छ, भक्ति नै गर्नुपर्छ भनेर भन्नु हैन। त्यहाँ पनि यहाँ सांख्य दर्शनको कुरा गर्नुभएको छ हैन। र यहाँ श्रीमद् भागवत गीतामा पनि जस्तै हामीले पदार्थ र स्पिरिट आत्माको कुराहरू गर्दाखेरि हैन 2 अध्यायको 11 श्लोकदेखि 30 श्लोक नम्बरसम्म हैन यो सिद्धान्तहरूको कुरा गर्नुहुन्छ हैन, आत्माको कुरा गर्नुहुन्छ, पदार्थहरूको कुरा गर्नुहुन्छ उहाँले स्वयं अर्जुनले ज्ञान दिँदै क्रममा। त्यो यहाँ चाहिँ हामीले भगवद् गीताको 7 अध्यायको 4 नम्बर श्लोकहरूमा पनि बताउनु भएको छ कि पृथ्वी जल अग्नि वायु आकाश हैन र मन बुद्धि अहङ्कार यी तत्त्वहरू खासमा यो आत्मा अनि जति प्रकृतिको जुन तत्त्वहरू छन् त्यो सबै मुख्य स्रोत चाहिँ भगवान नै हुनुहुन्छ भनेर बताउनु भएको छ हैन। ब्रह्म संहिताको प्रथम नम्बर श्लोकमा पनि 5.1 पनि बताउनु भएको छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्व कारण कारण। सम्पूर्णको कारण चाहिँ जति पनि हुनुहुन्छ नि त्यो सम्पूर्णको मुख्य कारण चाहिँ भगवान श्रीकृष्ण स्वयं हुनुहुन्छ हैन। सो हामीले यहाँ मुख्य स्रोत कहाँबाट आएको हो भनेर हैन, आत्माको पनि या भौतिक प्रकृति, पराप्रकृति, अपराप्रकृति सबैको स्रोत भन्ने भगवान नै हुनुहुन्छ हैन। सो हामीले यहाँ त्यो बुझ्नुपर्छ। र यहाँ हामीले यता र यहाँ हामी मुख्य रूपमा अब बुझ्नु पर्दाखेरि यहाँ पर्पस के छ, सांख्य दर्शनको पर्पस के छ भने यहाँ प्रभुपादले यहाँ बताउनु भएको छ कि भक्तिमय सेवाको परम्परामा आबद्ध नहुनुभएका जुनसुकै तथा धार्मिक पद्धति पनि अधर्म कहलाइन्छ भनेर यहाँ हामीले प्रभुपादजीले अन्तिम अन्त्यतिर जस्तै धर्मको चारवटा सिद्धान्तको कुरामा पनि बताउनु भएको छ। जस्तै हामीले प्रभुपादजीले एकदमै सिम्पल अनि सरल चाहिँ उपाय दिनुभएको छ। यहाँ जसरी यहाँ हाम्रो जति पनि यो भौतिक संसारमा दुःख पाइरहेको हुन्छ नि, त्यसपछि हामी कसरी चाहिँ यो सांख्य दर्शनको सिद्धान्तले कसरी हामीलाई चाहिँ मुक्त गराउनुहुन्छ भने त्यो धर्मको चारवटा स्तम्भहरू छ अनि सिद्धान्त छन्, जसमा होइन तपस्या होइन गर्नुपर्छ अनि त्यहाँ हामीलाई चारवटा नियम पालन गर्नुपर्छ नि सिद्धान्तहरू होइन, माछा मासु खानु हुँदैन, जुवातास खानु हुँदैन, अवैध स्त्री पुरुषसँग गर्नु हुँदैन। सो त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भने सत्यता, दया होइन, पवित्रता, यिनीहरू हामीले यदि मेन्टेन गर्यो भने हामी तपाईँहरूले भन्नुहुन्छ कि खासमा हामीले दुःखहरू यो पाइँदैन भनेर। किन मिनिमम 16 माला जप गर्ने र यो चारवटा नियमको पालन गर्यो भने त्यसमै हामी के हुन्छ त, तपाईँ हामी धार्मिक क्रियाकलापमा होइन यसरी पालन गर्यो भने हामी दुःख पाइँदैन भनेर भन्नुहुन्छ होइन। र यसबाट हामीलाई मुक्त हुनको लागि एकदमै सरल उपाय दिनुभएको छ भगवान्ले कि हामीले भगवान्को पवित्र नामको जप त गर्न त गरिन्छ होइन, हामीले एटेन्टिभ होइन कतिको गर्दो रहेछ भनेर शुद्ध नाम कतिको गरिन्छ होइन, नाम जप त गरिन्छ तर शुद्ध नामको जप गरेपछि बल्ल हामी चाहिँ यो दुःखबाट के हुन्छ त हामी मुक्त हुन सक्छौँ भनेर। हामीले यहाँ भौतिक संसारप्रतिको जुन हाम्रो एट्याचमेन्ट छ, आसक्ति छ होइन, त्यसलाई काट्नको लागि नै कपिल मुनिले यो सांख्य दर्शनले के गर्नुभयो, दिनको लागि हामीलाई यो भौतिक संसारमा आउनुभयो। र यसले गर्दा हाम्रो के हुन्छ त, साथै के हुन्छ, हाम्रो आसक्तिहरू के हुन्छ त, आसक्तिबाट हामी मुक्त हुन्छ र भगवान्को भक्ति गर्दै गर्दाखेरि के हुन्छ त, हामीलाई यो भगवान्प्रति आसक्ति बढ्दै जान्छ। र हामीले यहाँ भगवद्गीताको योग पद्धति अर्जुनको यहाँ बताउनु भएको छ पनि अर्को कुरा पनि यहाँ जस्तै हामीले यो गुरु शिष्य परम्पराबाट चल्दै आएको थियो र तर कालक्रममा यो लुप्त हुनु पुग्यो। काल कति प्रबल छ भन्ने भौतिक जगतमा रहेका सम्पूर्ण कुराहरू यसैका साथ नष्ट एवं लुप्त हुन्छ। सो हामीले मुख्य रूपमा के बुझ्नुपर्छ भने यो संसारमा जे पनि भौतिक कुराहरू छन्, विषयवस्तुहरू छन्, त्यो सबै के हुन्छ त समयको अन्तरालमा हराएर जान्छ, सदैव रहँदैन होइन। किनभने यो भौतिक संसार भ्रम पनि होइन, के भनेको चाहिँ भौतिक संसार के क्षणिक छ। अनि यो भौतिक संसार क्षणिक छ, जसरी मनुहरूको जति हाम्रो 14 मनुहरू हुन्छ, जब मनुहरू परिवर्तन हुन्छ भने सानो प्रलयहरू हुन्छ, यो प्रलयहरू हुन्छ नि, प्रलय भएपछि के हुन्छ त, हामीले पहिला पहिला पढिरहेको थियौँ नि, सत्यव्रतलाई भगवान्ले के गर्नु, मत्स्य अवतारमा के बचाउनु भएको थियो होइन। त्यसरी के गर्नुहुन्छ भने यो कालक्रममा सबै कुरा नष्ट हुन्छ, तर भगवान्ले आफ्नो शक्तिद्वारा के गर्नुहुन्छ त, त्यसलाई फेरि पुनर्जागृत गराउनुहुन्छ होइन। सो हामी मुख्य रूपमा आजको श्लोकमा त्यही कुराहरू बताउनु भएको छ कि सांख्य दर्शनको मेन चाहिँ दर्शन ल्याउनुको उद्देश्य के रहेको छ भने भौतिक संसारप्रतिको जुन हाम्रो आसक्तिहरू छ हैन, त्यसलाई कसरी चाहिँ काट्ने हैन, कसरी त्यसलाई काट्ने भनेर नै हामीले प्रभुपादजीले तात्पर्यमा बताउनु भएको छ। र हैन यो भौतिक संसारमा नास्तिक फिलोसफी पनि मैले अघि कुरा गरेको थिएँ हैन, अस्ति प्रभुजीले पनि भन्नुभएको थियो कि नास्तिक कपिल मुनि पनि हुनुहुन्छ। मैले एउटा हिजो एउटा क्लास सुनेको थिएँ, त्यसमा नास्तिक कपिल मुनि चाहिँ को हुनुहुन्छ भनेर त्यहाँ बताउँदै हुनुहुन्थ्यो कि सूर्यदेवको इन्कार्नेसन छ भनेर भन्नुभएको छ। सूर्यदेवकै चाहिँ अवतारको रूपमा चाहिँ यो नास्तिक फिलोसफी आएको थियो। मान्छेहरू प्रश्न पनि धेरै गर्न सकिन्छ। जसरी हामीले पहिला पनि भगवान् शिवजी शङ्कराचार्यको रूपमा मायावादी फिलोसफी ल्याउनु भयो नि त हैन। जब शङ्कराचार्य मायावादी फिलोसफी ल्याउनु त्यो भगवान्कै इच्छाले त्यो कारणले गर्दा भएको हो। अनि त्यसरी नै यो नास्तिक फिलोसफी, नास्तिक कपिल मुनि पनि के गर्नुभएको थियो त, यो साङ्ख्य दर्शनको सिद्धान्तलाई ल्याउनु भएको थियो। पछि चाहिँ फेरि त्यसलाई चाहिँ भगवान्को अंश अवतारमा फेरि चाहिँ के गर्नु, कपिल मुनिले यसलाई चाहिँ के गर्नु, खण्डन गरेर हामीले यो साङ्ख्य दर्शनको जुन वास्तविक ज्ञान छ त्यसलाई दिनुभयो। र यहाँ भौतिक संसारमा विभिन्न किसिमको नास्तिक दार्शनिकहरू छन् हैन, र दिइरहेको हुन्छ हैन। हामीले जस्तै मनगढन्ती हाम्रो भन्न सक्छौँ हैन। जस्तै श्रील प्रभुपादजी विदेशमा जानुभन्दा पहिला चाहिँ श्रीमद् भागवत गीता पहिलादेखि थियो हैन, पहिलादेखि त्यहाँ विभिन्न संस्थाका व्यक्तिहरू, वरिष्ठ व्यक्तिहरू पुग्नु भएको थियो, तर मनगढन्त रूपमा प्रचार प्रसार गरिराख्नु भएको थियो। मनोकल्पना, मनोकल्पित भनेर यहाँ बताउनु भएको छ प्रभुपादजीले तात्पर्यमा हैन, जसको प्रभाव चाहिँ खासै पर्दैन र परेको पनि थिएन। तर श्रील प्रभुपादजी जब यो सिद्धान्तलाई हैन, यो हाम्रो श्रीमद् भागवत गीता, श्रीमद् भागवतम, चैतन्य चरितामृतको जुन शिक्षालाई यथारूपमा प्रस्तुत गरेपछि विश्व ब्रह्माण्डमा के हुनुभयो त, त्यो ज्ञानलाई प्रसारित भयो हैन। प्रसारित भएर के भने प्रचार प्रसार एकदमै भव्य रूपमा एकदमै भयो हैन। हामीले यहाँ यदि दर्शनमा प्युरिटी छ भने हैन, दर्शन एकदमै के छ, शुद्ध दर्शन छ। शुद्ध दर्शन भने हामीले दर्शनमा सत्यता छ भने के हुन्छ, त्यो एकदमै छिटो के हुन्छ त, फैलिन्छ, प्रचार प्रसार हुन्छ। र त्यसको प्युरिटीको कारणले गर्दा, शुद्धताको कारणले गर्दा, सत्यताको कारणले गर्दा के हुन्छ त, मान्छेको हृदय पनि छुन्छ र मान्छे के हुन्छ त, भक्ति कार्यक्रममा के हुन्छ, आफ्नै एकदमै सजिलै के गर्छ त, भक्तिले अँगालिन्छ। हामीले त्यही भएर हामीलाई मुख्य कर्तव्य के हुनुपर्छ, जुन कपिल मुनिले हामीले दिनुभएको जुन सिद्धान्त छ त्यसलाई हामीले के गर्नुपर्छ, शिरोधारण गर्नुपर्छ र हामीले के गर्नुपर्छ, भक्ति गर्नुपर्छ हैन। किनभने हामीले भगवानको भक्ति नगरिकन हामीले भौतिक संसारको जुन चक्र छ हैन, आसक्ति छ, त्यसले काट्न सक्दैनौँ। त्यो काट्नको लागि पनि के चाहिन्छ त, भक्तिको बल चाहिन्छ। जुन गुरुजनको आश्रयमा लिएर के गर्नुपर्छ, त्यसलाई के गर्नुपर्छ, अगाडि लिएर जानुपर्छ। हामीले यहाँ प्रभुपादजीले यहाँ सम्बन्धको कुरा गर्नुभएको छ कि भौतिक संसारमा जीव चाहिँ दुःख पाउनुको मुख्य कारण के हो त हैन। यहाँ चैतन्य चरित्रमा एउटा श्लोक छ हैन, जीवेर स्वरूप है कृष्णेर नित्य दास। जुन जीवको वास्तविक स्वरूप के छ त, भगवानको सेवा गर्नु। र जीव चाहिँ जब स्वतन्त्र रूपमा भगवानको सेवा गर्न छोडेपछि हैन, यो भौतिक संसारको यो प्रकृतिको भोग गर्न खोजेपछि के हुन्छ त, दुःख पाउन त्यहाँबाट सुरु हुन्छ हैन। तर दुःखबाट मुक्त हुनको लागि के गर्नुपर्छ, भगवान जुन जीवको वास्तविक स्वरूप छ नि त्यो स्वरूपले बुझ्नुपर्छ। जुन यहाँ बताउनु भएको कसले प्रभुपादजीले कि यहाँ बताउनु भएको छ कि शाश्वत सम्बन्ध भुलेर भक्तिमै सेवा बाहेक अन्य कार्यमा लाग्दछ। जब जीव चाहिँ आफ्नो शाश्वत सम्बन्ध भगवानको के छ, भगवानसँग भगवानले सेवा गर्नु हैन, तर त्यो सम्बन्ध बिर्सेको कारणले गर्दा हामीले भौतिक संसारमा दुःख पाउँछौँ बारम्बार हैन। र भौतिक संसारमा जति बारम्बार जति भौतिक कुराहरूसँग र भौतिक विषयवस्तुहरूसँग जति हामी सम्बन्ध गाँस्छौँ नि, हो त्यहाँबाट दुःख हाम्रो सुरु हुन्छ। र यहाँ बताउनु भएको छ, र हाम्रो वास्तविक सम्बन्ध भगवानसँग थाहा भयो भने हैन, या यसलाई पुनर्स्थापित गर्यो भने दुःखको चक्रबाट हामी सजिलै मुक्त हुन्छ भनेर बताउनु भएको छ, हैन। त त्यसको लागि के गर्नुपर्छ, हामीले यो सिद्धान्तहरूलाई, हामीले यो दर्शनहरूलाई जुन चाहिँ प्रभुपादले दिनुभएको छ, जुन त्योभन्दा पहिला भगवान् श्रीकृष्णले अर्जुनलाई दिनुभएको थियो, जुन कपिल मुनिले दिँदै हुनुहुन्छ माता देवहूतिलाई, यदि हामीले यसलाई चाहिँ गहन रूपमा हैन श्रवण गरेर हैन, किनभने नवधा भक्ति पहिलो नम्बरकै हाम्रो सिडी के छ त श्रवण गर्नुपर्छ। यदि हामी श्रवण गऱ्यो भने के हुन्छ, हाम्रो हृदयमा भएको जन्म जन्मको त्यो क्लमसहरू छन् के हुन्छ भने नष्ट हुँदै जान्छ। जब हाम्रो हृदय शुद्ध हुन्छ, जब हाम्रो कलमसहरू शुद्ध हुन्छ हृदयमा भएको, त्यसपछि हामी चाहिँ के गर्छौँ त भक्तिमा त भक्तिलाई चाहिँ एकदमै सरल रूपमा हामी एकदमै सहज रूपमा के गर्न सक्छौँ, सजिलै गर्न सक्छौँ, हैन। यदि हामीले यो राम्रोसँग श्रवण गरेन हैन, यो सांख्य दर्शनलाई अँगालेन भने के हुन्छ, के हुँदैन त हाम्रो जुन एट्याचमेन्टहरू छ, आसक्तिहरू छ, त्यो नष्ट हुँदैन। अनि त्यो हामीले भौतिक संसारमा जति पनि आसक्तिहरू छ त्यो हामीले त्यसबाट मुक्त हुनको लागि के गर्नुपर्छ त सिद्धान्तहरू अनि शास्त्रहरूको अध्ययन गर्नुपर्छ गुरुजनको निरीक्षणमा, हैन। बल्ल चाहिँ हाम्रो आसक्तिहरू सबै घट्दै जान्छ। र हाम्रो जुन आसक्ति कहाँ हुनुपर्छ भने हामीले भगवान्को बारेमा जब श्रवण गर्नुहुन्छ, श्रवण गरिन्छ हैन, उहाँको नामको जप गरिन्छ, तब हाम्रो आसक्ति यतातिर ढल्किन्छ। हामीले मुख्य रूपमा यहाँ आजको क्लासबाट के बुझ्नुपर्छ भने सांख्य दर्शनको मेन पर्पस के छ भने यो भौतिक संसारमा जुन हाम्रो आसक्ति छ त्यसले काटेर के गर्नुहुन्छ त भगवान्सँग जोड दिनुहुन्छ, हैन। र हामी मुख्य रूपमा यही कुराहरू हामी यहाँ बताउनु भएको छ प्रभुपादजीले, हैन। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हमारे वैव केवलम खलो नास्त्येव नास्त्येव।